अब अहिले ल्याएको ऐनमा चाहिँ केही कुराहरू पहिलाको भन्दा सकारात्मक छ। अब के कुरा सकारात्मक छ भने पहिला जुन स्थानीय तहको निर्वाचनमा वडा तहमा महिला पुरुष भनेर केही पनि छुट्याएको थिएन र त्यो नछुट्याउँदाखेरि अधिकांश चाहिँ वडामा पुरुषहरूले नै उम्मेदवारी दिने, पुरुषहरू नै जित्ने चाहिँ देखिन्थ्यो, जुन पछिल्लो चुनावमा पनि स्थानीय तहको चुनावमा पनि देखियो, दुईवटा चुनावमा। र अहिले चाहिँ अहिलेको विधेयकमा के छ भने कम्तीमा वडामा वडा अध्यक्षलाई चाहिँ मनोनयन गर्दाखेरि कम्तीमा 33% महिला प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। अर्को चाहिँ दलहरूले एउटा मात्र उम्मेदवार उठाउँदाखेरि त्यति बेला चाहिँ पहिला महिला पुरुष भनेर कुनै पनि बाध्यकारी व्यवस्था थिएन, तर अहिले चाहिँ महिलालाई नै उठाउनु पर्ने चाहिँ एउटा प्रावधान ल्याएको छ, त्यो पनि राम्रो कुरा हो। तेस्रो चाहिँ अपाङ्गता भएका महिलाहरूलाई पनि प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ, त्यो पनि राम्रो हो। तर हाम्रो चासो के हो भने यति तीन चारवटा बुँदाहरू राम्रो हुँदा हुँदै पनि अझै पनि महिला प्रतिनिधित्वको लागि चुनौती देखिन्छ। के चुनौती देखिन्छ भने अब आउने सङ्घीय र प्रदेश चुनावमा अधिकांश प्रत्यक्षमा चुनाव लड्नेमा चाहिँ महिलाहरू जितिँदैन र महिलाहरूलाई चाहिँ अब 33% जुन हाम्रो संवैधानिक ग्यारेन्टी छ कि कम्तीमा 33% महिला प्रतिनिधित्व हुनुपर्ने हो। अब महिलाहरू प्रत्यक्ष चुनाव नजितिसकेपछि सबै महिलाहरू आउने भनेको समानुपातिकबाट हो र समानुपातिकबाट महिलाहरू जब आउने भएपछि त्यति बेला चाहिँ सीमान्तकृत समुदायको पुरुषहरूको चाहिँ अधिकार खोसिन्छ, उहाँहरूको प्रतिनिधित्व हुँदैन भन्ने कुरा पनि बाहिर आइराखेको छ। अर्को कुरा के हुन्छ भने समानुपातिकबाट महिलाहरू चुनावमा आइसकेपछि उहाँहरूको निर्वाचन क्षेत्र हुँदैन र उहाँहरूले चाहिँ भोलिको दिनमा आफ्नो राजनीतिक अगाडि बढाउनको लागि, राजनीतिक सशक्तिकरणको लागि चाहिँ चुनौती देखिन्छ। प्रत्यक्ष चुनाव जुन हुन्छ 165वटा प्रत्यक्ष चुनावको सिट, त्यसमा चाहिँ कम्तीमा 33% महिलाको लागि सिट आरक्षित हुनुपर्छ, निर्वाचन क्षेत्र नै आरक्षित हुनुपर्छ र सबै दलले त्यहाँ महिलालाई नै उम्मेदवार उठाउनुपर्छ। र त्यसरी गर्दाखेरि चक्रिय प्रणालीबाट चाहिँ आज एउटा चाहिँ क्षेत्रमा छ भने भोलि चाहिँ अर्को क्षेत्रमा त्यसरी चाहिँ उठाउनु पर्ने हुन्छ। एउटा चाहिँ हाम्रो चासो त्यो हो र यो व्यवस्था चाहिँ प्रदेशमा पनि लागू हुन्छ, जसले गर्दा के हुन्छ महिलाहरू समानुपातिकबाट मात्रै आउनुपर्ने जुन बाध्यता छ त्यो बाध्यता हट्छ, प्रत्यक्षबाट पनि महिलाहरू आउने हुन्छ। अर्को चाहिँ महिलाको चुनाव क्षेत्र पनि हुन्छ, महिलाको भोलिको दिनमा चाहिँ राजनीति गर्नको लागि सहज हुन्छ र जुन महिलाहरू अधिकांश निर्वाचन जित्न सक्दैन, महिलाहरू चाहिँ एकदमै समानुपातिकबाट मात्रै आउने जुन एउटा न्यारेटिभ छ त्यो न्यारेटिभलाई चिर्नको लागि पनि यो जरुरी छ। अर्को चाहिँ हाम्रो चासो के हो भने प्रत्येक वर्ष स्थानीय तहमा चुनाव हुँदाखेरि दलित समुदायको महिलाहरूको चाहिँ सिटहरू खाली हुने गरेको छ। यसपटक पनि दलित समुदायको महिलाहरूको सिट चाहिँ खाली भएको छ। त्यसले गर्दा हाम्रो चासो के हो भने जहाँ दलित समुदायको महिलाहरूको बसोबास छ त्यहाँ उहाँहरूलाई चाहिँ मनोनयन गर्नको लागि चाहिँ ल्याउनु पर्छ। यदि मनोनयन परेन भने त्यो मनोनयन दर्ता गरेको भोलिपल्ट अल्पसङ्ख्यक, सीमान्तकृत अथवा अन्य महिलाहरूलाई चाहिँ त्यो सिटमा चाहिँ ल्याउनुपर्छ भने त्यो पनि एउटा प्रावधान हुनुपर्छ, हाम्रो त्यो एउटा चासो हो। र अर्को चासो चाहिँ हामीले एउटै व्यक्ति पटक पटक चुनाव लड्ने, पाँचौँ पटक प्रत्यक्षमा चुनाव लडिराख्ने जुन एउटा छ हामी कहाँ चलन, त्यो चलनलाई हटाएर कम्तीमा प्रत्यक्षबाट एउटा क्षेत्रबाट दुई पटक चाहिँ मात्रै चुनाव लड्नुपर्छ। त्यसपछि अरूलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ चुनाव लड्नको लागि चाहिँ प्रोत्साहन अथवा वातावरण चाहिँ बनाउनुपर्छ जस्तो छ। हाम्रो यही चासोहरू हो अहिलेको। अहिले अब जब यो विधेयक पढेँ त्यसपछि हाम्रो बियोन्ड बेजिङ कमिटीको साथीहरू र एनजिओ फेडरेसनको साथीहरू चाहिँ हामी मिलेर यसमा चाहिँ स्टडी गरिसकेपछि महिलाको कोणबाट कहाँ के के कुरा राख्नुपर्छ, कुन कुरा राम्रो छ, कहाँनिर चुनौती छ, त्यसको चाहिँ एउटा हामीले मागपत्र बनाएर सबभन्दा पहिला चाहिँ हामी निर्वाचन आयोगमा जान्छौँ र उहाँहरूलाई चाहिँ हाम्रो चासोको विषयहरू त्यहाँ सुनाउँछौँ। त्यसपछि चाहिँ हामीले हाम्रो जुन के अरे सांसदहरू छ, जो सांसदहरू चाहिँ महिलाको मुद्दामा र जो सांसदहरू चाहिँ महिलाको मुद्दामा सँगसँगै संसदमा चाहिँ आफ्नो प्रभाव जमाउन सक्ने, बोल्न सक्ने सांसदहरूलाई चाहिँ हामीले बोलाएर उहाँहरूसँग चाहिँ यो विधेयकमा यो यो छ, सिएसओको यो यो कन्सर्न छ र महिलाको चाहिँ राजनीतिक सशक्तिकरण बनाउनको लागि यो यो कुरा चाहिँ थपियो भने राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूसँग पनि हामी गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले सिएसओसँग पनि मिटिङ गर्छौँ।
र सकेसम्म धेरैभन्दा धेरै संस्थाहरूको चाहिँ ऐक्यबद्धता हामी लिन्छौँ र अहिले पनि थुप्रै संस्थाहरूले चाहिँ हामीलाई ऐक्यबद्धता दिनुभएको छ। योभन्दा अगाडि पनि हामीले महिलाको 33 प्रतिशतको लागि पहिला पनि हामीले अभियान थालेका थियौँ र अहिले पनि हाम्रो त्यो योजना छ। सँगसँगै चाहिँ हामीलाई मिडियाको पनि साथ चाहिन्छ। अहिले चाहिँ यो भनेको चाहिँ पोलिसी इन्टरभेन हो। आज कानुन बनिसकेपछि फेरि यो कानुनलाई चाहिँ संशोधन हुन र बदल्न चाहिँ एकदमै टाइम लाग्छ। त्यसले गर्दा चाहिँ अहिले नै हामीले चाहिँ पोलिसी लेभलमा इन्टरभेन गरियो भने यसमा चाहिँ परिमार्जन र परिवर्तन हुन्छ। विगतका दिनमा पनि भयो, अहिले पनि हुन्छ भन्ने हामीले चाहिँ एकदमै आशा छ।